फेडरेसन अफ नेसनल पोस्टल अर्गनाइजेसनको 24औं वार्षिकी संगोष्ठी कालिम्पोङ दिशा सेन्टरमा सम्पन्न भएको छ। उक्त विषयमा ग्रुप सी डिभिजन दार्जिलिङबाट पेमा डोमा भुटियाले थप बताएकी छन्।
हजुर, जुन तपाईँहरूको आज यो कन्फरेन्स भइरहेछ नि है, यो पहिले त यो जुन अर्गनाइजेसन के हो, यसले के काम गर्छ र यो कन्फरेन्स के हो, यो बताइदिनुहोस्।
हाम्रो यो अर्गनाइजेसन, हाम्रो जो हामी पोस्टल डिपार्टमेन्टमा छौँ, अनि हाम्रो जुन चाहिँ यो अर्गनाइजेसन एउटा एफएनपिओ भनिन्छ, यसको हाम्रो एकदम इन्टरनेसनल लेभलमा हाम्रो युनियन छरिएको छ। यसमा हामीले जो छ हाम्रो अहिले यहाँनिर आजको यो हाम्रो 2 वर्षमा एकपल्ट कन्फरेन्स हुन्छ। हाम्रो जो प्रतिनिधिहरू चुनिन्छ। बादमा हामी जो दिल्लीबाट आउनुभएको छ लिडर, कलकत्ताबाट आउनुभएको छ, यहीँ हाम्रो लोकल हाम्रो चेयरम्यान, हामी एक्चुली शान्ता छेत्रीज्यूलाई हामीले निम्ताएको थियौँ चिफ गेस्टको लागि र उहाँको अहिले राज्यसभामा सेसन चलेकोले गर्दाखेरि आउनु सकेन र उहाँको बिहाफमा चाहिँ उहाँको दुईजना रिप्रेजेन्टेटिभ, म्युनिसिपालिटी भाइस चेयरम्यान र उहाँलाई पठाउनु भएको थियो। र हाम्रो डिपार्टमेन्टमा चाहिँ के हुन्छ भने हामी एउटा पोस्टल डिपार्टमेन्टमा काम गर्दै जान्छौँ। हामीलाई कतिवटा प्रशासनले हामीलाई थिचोमिचो गर्छ, हाम्रो कति कुरा हुँदैन। हाम्रो जस्तै तल्लो लेभलमा जिडिएस काम गर्नेहरू, ग्रामीण डाक सेवक भनिन्छ जसले तपाईँहरूले रिमोट रिमोट एरियामा पोस्ट अफिस पाउनुहुन्छ, वहाँनिर हाम्रो जिडिएस, ग्रामीण डाक सेवकहरूले तपाईँहरूलाई सेवा दिइरहेको हुन्छ। र उनीहरूप्रति कति अब थिचोमिचो, हामीलाई युनियनको एउटा संस्था सङ्गठन यसको जरुरत हुन्छ। र हामी यो FNPO, National Federation of Postal Employees, र हाम्रो यो फेडरेसन चाहिँ अब इन्टरनेसनलमा भएको कारणले गर्दाखेरि आज यो 2 वर्ष पुरा भएको कारणले गर्दाखेरि हामीले चाहिँ आज यो कन्फरेन्स गर्न एउटा हाम्रो यो एउटा क्राइटेरिया नै छ, रुलिङ नै छ। 2 वर्षमा चाहिँ फेरि अब नयाँ पहिला बसेको कमिटी जो थियो उनीहरूलाई फेरि यस वर्ष हाम्रो प्रतिनिधिले चुन्ने हो कि या उनीहरूलाई छोडेर अर्को चुन्ने हो, यो हाम्रो छलफल हुन्छ। र अहिले यो ओपन सेसन भनिन्छ, चिफ गेस्टहरूलाई बोलाएर हाम्रो युनियनको दुःख पोखाइन्छ, हामीलाई प्रशासनले यस्तो गर्छ उस्तो गर्छ, हाम्रो डिपार्टमेन्टमा यो छ भनेर दुःख पोखाइन्छ। त्यसको उसमा चाहिँ हामी उहाँहरूबाट केही मद्दत पनि माग्छौँ। र हाम्रो सुपरिन्टेन्डेन्ट सर पनि आउनुभएको थियो, श्री सुभाष दर्नालज्यू, र उहाँले पनि हामीलाई भाषण दिनुभयो, राम्रो कुरा गर्नुभयो सुभाष सरले पनि। र त्यसरी नै हाम्रो जेनरल सेक्रेटरी पनि आउनुभएको छ इन्डियाको, वहाँनिर इन्डियाको एउटा हेर्नु, अल इन्डिया हेर्नुहुन्छ उहाँले। र त्यस्तै गरी अब हाम्रो सर्कल कलकत्ताबाट पनि लिडरहरू आउनुभएको छ र हाम्रो डिपार्टमेन्टमा के हुँदैछ, कसो हुँदैछ, हाम्रो मेम्बरहरूलाई के हुँदैछ, उहाँहरूलाई हामीले यस कन्फरेन्सद्वारा जनाउँछौँ र उहाँहरूले हामीलाई फिडब्याक दिनुहुन्छ, कति आश्वासन दिनुहुन्छ, कति काम गरिदिनुहुन्छ। र यसरी गरेर आज हाम्रो अब ओपन सेसन अन्त हुन गइरहेछ। अब यसको पछाडि हाम्रो कमिटी चुनाव हुन्छ र अब फेरि फर्दर अब कस कसले चाहिँ यो संस्थालाई चाहिँ, एसोसिएसनलाई अघि बढाएर लाने एउटा सेक्रेटरी सचिव चुनिन्छ र एक्सक्युज मी, सचिव चुनिन्छ र सचिवको पुरो दायित्व हुन्छ कि सबै कर्मचारीहरूको के प्रब्लम छ, के छ, कसो छ, कुन अफिसरले कुन कर्मचारीलाई हेप्दैछ, कुन अफिसरले कुनलाई के गर्दैछ, यसको एगेन्स्टमा चाहिँ हामी चाहिँ उहाँहरूको कुरा सुनेर चाहिँ हामी अगाडि लिएर चाहिँ चाहे हाम्रो प्रशासनसँग फाइट गर्नु परोस्, चाहे हामी कलकत्तामा गर्नु पर्छ, चाहे हाम्रो रिजनल अफिसमा छ, यसको लागि हामी यो युनियन संस्था तिनवटा एक भएर, ग्रुप सी भन्छ पिए क्याडरमा, अनि पोस्टम्यान जिडिएस भन्छ, हाम्रो एमटिएस भन्छ, जो हाम्रो चिठी घर घर पुर्याउने भाइहरू हुनुहुन्छ। अनि अर्को ग्रामीण डाक सेवक जो चाहिँ कुना कुना बस्ती बस्तीमा पोस्ट अफिस लिएर चाहिँ उनीहरूले सेवा पुर्याउन बसेको छ, उनीहरूको लागि चाहिँ हामी तिनैजना सेक्रेटरी मिलेर चाहिँ हामी अघि बढेर काम गर्छौँ। संस्थाको चाहिँ यही हो दाइ।
विशेष तपाईँहरूले यही बेसी कर्मचारीहरूलाई ध्यानमा दिएर नै उनीहरूको हित र अधिकारको निम्ति कामहरू गरिरहनु भएको छ है। र यो फिलहाल केही दिन अघि मात्र एउटा तपाईँहरूको जुन अनइम्प्लोइड, जुन ग्रामीण पोस्टल, जुन पोस्टम्यान डाक सेवकहरूको एउटा समस्या पनि आइरहेको थियो नि कर्मचारी यिनीहरूको रोजवृद्धि लिएर, यो विषय लिएर कतिको कामहरू पहलहरू गर्नुभयो तपाईँहरूले?
हामीले यो विषय र लास्ट स्ट्राइक कति हाम्रो कति दिनको हाम्रो ग्रामीण डाक सेवक ल्याएर स्ट्राइक चलेको थियो। यसमा हाम्रो अब सरकारले त सहुलियत दिन्छु भन्छ, तर आधी दिएर आधी दिँदैन।
यसको विरोधमा हामी फेरि बोल्नु पर्यो र कति हामीले धेरै पुरै हासिल गर्न सकेनौँ। त्यस हाम्रो आन्दोलनले केही मात्रामा हासिल गर्नेछ, अझै रहेको छ, अझै रहेकोमा हामी अझै त्यसको लागि हामी अगाडि बढेर लड्नेछौँ हाम्रो ग्रामीण डाक सेवकको लागि। अनि हाम्रो ग्रामीण डाक सेवकलाई यति साह्रो प्रेसर हुन्छ, जस्तो हामी एउटा पोस्टल एसिस्टेन्ट पिए भन्छौँ होइन, हामीले ठुलो तलब लिन्छौँ, बेसी बेसी तलब लिएर, हाम्रो तलब बेसी लिएर, हाम्रो डिपार्टमेन्टल स्टाफहरू छ, उनीहरूले पनि बेसी तलब लिएर काम गर्छ, तर त्यही ग्रामीण डाक सेवकलाई चाहिँ कम्ती तलबमा हामी सरह नै काम खटाउँछ। यसको लागि पनि हामी लड्छौँ, यसको लागि पनि लड्छौँ हाम्रो युनियनले। आज यहाँनिर कालिम्पोङ क्षेत्रमा हेर्दैछु कि हाम्रो बिपिएमहरूलाई अब भाइ एउटा मलाई आज नि यो के भन्न मन लाग्यो भने नि, यो तपाईँको केटिभी माध्यम चाहिँ नि मलाई भन्न मन लाग्यो कि तपाईँलाई म यो कुरा चाहिँ तपाईँले नकाटिकन हालिदिनुहोस् है। हाम्रो ग्रामीणमा एउटा तपाईँलाई थाहा छ, एउटा अलिकति लोकल यो हुन्छ, गाउँ हुन्छ, एउटा मान्छेको अर्निङ कति छ हाम्रो हिल्समा भन्नुहोस् होइन। अनि त्यो मान्छेले आरपिएलआई गर्नु, फेरि के अरे आइपिपिबी गर्नु, गाउँमा त एउटै मान्छे हुन्छ नि त, एउटा कमाइ हुन्छ त्यहाँदेखि, एउटै मान्छे हुन्छ, एउटै नै त्यो मान्छेले कति पब्लिक, अब पब्लिकको कुरा गरेको, त्यो मान्छेको अर्निङ कति हुन्छ गाउँ बस्तीमा भन्नुहोस्। कतिले खेतीबारी गर्छ, कतिले के गर्छ होइन। कुनै हामीलाई प्रशस्त यहाँ इम्प्लोइज हामीलाई दिएको छैन। त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई आइपिएलआई गर, आइपिपी गर, गरिनस् भने यो के अरे यो रोकिदिन्छु, पेड लिभ रोकिदिन्छु, हेन तेन भन्छ। यो त हामीलाई त शोषण जस्तो लाग्छ मलाई। यो चाहिँ भन्नु मन लाग्छ, तपाईँ कालिम्पोङमा एकदम देखाइदिनुहोस्, किन हाम्रो जिडिएसहरूलाई चाहिँ नि शोषण गरेको जस्तो लाग्छ। एउटा गाउँ बस्तीको मान्छेले कतिवटा चाहिँ एकाउन्ट मान्छेले खोल्नु सक्छ? उसले आरपिएलआई गरोस् कि आइपिपिबी भन्नुहोस् कि या त सेभिङ्स खोलोस् कि आरडी खोलोस् कि सुकन्या खोलोस्, तर यो चाहिँ हामीलाई अलिक प्रशासनबाट नि ठिक लागेको छैन। जस्तै ग्रामीण डाक सेवकलाई गर्छस् कि गर्दैनस्, गर्दैन, बन्दुकको नोकमा काम हुँदैछ, यसको चाहिँ हामी घोर विरोध गर्छौँ। केटिभी माध्यम चाहिँ हामी घोर विरोध गर्छौँ र हामीले चाहिँ ग्रामीण डाक सेवकलाई चाहिँ यति साह्रो चाहिँ नहोस्, बन्दुकको नोकमा राखेर काम लाउने काम चाहिँ प्रशासनले नगरोस्। यदि यस्तो हामीले कालिम्पोङ क्षेत्रमा सुन्न आयो भने हामी एफएनपिओद्वारा चाहिँ हामी एकदम घोर विरोध गरेर चाहिँ भव्य रूपमा हामी फेरि जिडिएसको लागि आन्दोलन गर्नेछौँ।